आजको यस भिडियोमा भने भोलि हुन गइरहेको माइक्रो इकोनोमिक्स फर बिजनेसको इक्जामिनेसनलाई मध्यनजर गर्दै केही टिप्सहरू, केही मोटिभेसनल कुराहरू मात्र म यस भिडियोमा दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब इक्जामिनेसन्समा तपाईँको ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरी तिनवटा ग्रुपमा क्वेसन आउँछन् र धेरैजना स्टुडेन्ट्सहरूले के पनि भनिराख्नु भएको थियो त भन्दाखेरिमा च्याप्टर 4 को एनालाइसिस अफ कन्ज्युमर बिहेभियर भन्ने च्याप्टरबाट स्लक्सी एन्ड हेक्सेन एप्रोचको बारेमा एक्सप्लेनेसन गरिदिनुहोस् भन्दै हुनुहुन्थ्यो। मेरो अलिकति टाइमको समस्याले गर्दाखेरिमा मैले त्यो प्रेजेन्ट गर्न सकिनँ। तर पनि युट्युबमा चाहिँ छ्यापछ्याप्ती भिडियोहरू तपाईँले जे सर्च गर्दाखेरिमा पनि युट्युबमा छ्यापछ्याप्ती पाइने खालका चाहिँ के छन् त कन्टेन्टहरू इनफ छन् है त। सो that तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ, नत्र भने अब यताउता गर्नुभन्दा पनि आफ्नै तरिकाबाट आफ्नो प्रेजेन्टेसन्सलाई राम्रो बनाउने तरिकाले चाहिँ अब अगाडि बढ्नुहोस् है त। अब नयाँ कुराहरू सिक्नुभन्दा पनि तपाईँले जानिसकेका कुराहरूलाई चाहिँ रिपिट गर्नुहोस् होइन। अब तपाईँले पढेकै क्वेसन आयो भने आयो, अब आएन भने पनि के गर्ने त होइन, आएन। सो that अब तपाईँले यताउता गर्नुभन्दा पनि त्यो यताउता गर्नुको सट्टा तपाईँले चाहिँ के गर्ने त भन्दाखेरिमा एक दुईवटा क्वेसन्स, नयाँ क्वेसन्सहरू प्र्याक्टिस गरिदिने है त। ल, अब इक्जामिनेसन्समा ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरी तिनवटा ग्रुपमा क्वेसन आउँछ। ग्रुप एमा तपाईँको 10 into 2 20 marks हुन्छ भने 20 मार्क्स कसरी हुन्छ त भन्दाखेरिमा दुई अथवा तिनवटा चाहिँ न्युमेरिकल ग्रुप एमा पनि आउँछन् होइन। दुई अथवा तिनवटा न्युमेरिकल, दुई अथवा तिनवटा भन्नुको मतलब 6 मार्क्स जस्तो अथवा 4 मार्क्स जस्तो न्युमेरिकल हुन्छ भने अरू बाँकी चाहिँ थ्योरी क्वेसन्सहरू ग्रुप एबाट आउँछन्। र यो ग्रुप एमा क्वेसन प्रिपेरेसन गर्दाखेरिमा चाहिँ तपाईँको क्वेसन एन्सर प्रिपेरेसन गर्दाखेरिमा बुकलाई नै बढी प्रायोरिटी दिने है त। बुकको अलिक भित्रभित्रबाट चाहिँ सोधिरहेको हुन्छ कि तपाईँको अन्डरस्ट्यान्डिङ चेक गर्नको लागि। सो that तपाईँले बुक प्लस वर्ल्ड is गोल्डलाई दुवैलाई मजाले फलो गर्ने। बुकको तपाईँको त्यो प्रत्येक च्याप्टरको लास्टमा समरी दिएको हुन्छ अथवा तपाईँसँग चाहिँ सोल्युसन बुक पनि हुनसक्छ नि त, हो त्यसको पनि सोल्युसन बुकको त्यो अन्तिमतिर पनि जस्ट च्याप्टर समरी भनेर चाहिँ इम्पोर्टेन्ट पोइन्ट्सहरू राखिदिएको हुन्छ। सो that ती पोइन्ट्सहरूलाई सरसर्ती हेर्दै जाने हो भने तपाईँको ग्रुप ए मात्रै होइन, ग्रुप बीलाई पनि त्यस केही पोइन्ट्सहरूले हेल्प गर्न सक्छ है त। ल, यसरी तपाईँको ग्रुप ए बाट 20 मार्क्स आउँछ फिक्स है त। ल, ग्रुप एमा चाहिँ अब लेख्दाखेरिमा आउँछ भन्दैमा चाहिँ युज अथवा इम्पोर्टेन्ट भनेर ग्रुप बीमा आयो भने होइन, यसरी ग्रुप एमा आयो भने फेरि ग्रुप बीको जसरी एक्सप्लेनेसन गर्न थाल्ने होइन कि जस्ट माथिको पोइन्ट लेखिदिएर चाहिँ छोड्ने है। त्यो कुरा त तपाईँहरूलाई थाहा छ अलरेडी। ल, अब ग्रुप बीको कुरा गर्ने हो भने तपाईँको 5 into 10 20, sorry, 5 into 10 50 marks हुन्छ र छवटा क्वेसन्सहरू हुन्छन्। अब यसमा धेरै जस्तो चाहिँ दुईवटा न्युमेरिकल त 100% हुन्छ, कहिले कसो यो ग्रुप बीमा तिनवटा न्युमेरिकल पनि हुनसक्छ ए र बी गरेर है त। अब यो न्युमेरिकल आउने चाहिँ यो ग्रुप बीमा न्युमेरिकल आउने स्योर सर्ट च्याप्टर भनेको एउटा Elasticity of Demand and Supply भन्ने च्याप्टरबाट लगभग 100% जस्तै एउटा न्युमेरिकल आउँछ होइन। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ कस्ट एन्ड रेभेन्यू कर्भबाट पनि न्युमेरिकल आउँछ। हुन चाहिँ न्युमेरिकल च्याप्टर भनेको एउटा बाहेक अरू सबैमा थोरै थोरै न्युमेरिकल छन् होइन। फर्स्ट च्याप्टर इन्ट्रोडक्सन बाहेक अरू अरू सम्पूर्ण च्याप्टरहरूमा जे होस् न्युमेरिकल छन्। सो that अझ बढी ती बाँकी रहेका सातवटा च्याप्टरहरूमध्ये चाहिँ अझ बढी इम्पोर्टेन्ट न्युमेरिकलको लागि तपाईँको च्याप्टर 3 र च्याप्टर 6 हो। र त्यो बाहेकका अरू च्याप्टरहरू पनि हेर्ने। फेरि मैले त्यो दुईवटा मात्रै भने, दुईवटाका मात्र न्युमेरिकल हेर्ने होइन, अलि बढी चाहिँ ती दुईवटाबाट आउन सक्छन्। त्यस्तै गरेर तपाईँको थ्योरी अफ प्रोडक्सनबाट पनि आउन सक्छ होइन। अनि मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सीबाट पनि तपाईँको त्यो छ नि कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस र टोटल सरप्लस निकाल्ने खालको चाहिँ तपाईँलाई 5 मार्क्समा सोधिदिन पनि सक्छ। सो that ती कुराहरू चाहिँ न्युमेरिकलमा ग्रुप बीमा हेर्ने र बाँकी थ्योरीहरू त छँदैछ है। ल, अब ग्रुप सीको कुरा गर्ने हो भने पनि तपाईँको ग्रुप सीमा पनि एउटा न्युमेरिकल हुन्छ है, एउटा न्युमेरिकल आइरहेको हुन्छ। ग्रुप बीमा दुईवटा अथवा तिनवटा होइन, धेरै जस्तो दुईवटा आइरहेको हुन्छ ग्रुप बीमा भने ग्रुप सीमा चाहिँ एउटा न्युमेरिकल आउँछ होइन। र ग्रुप सीमा एउटा न्युमेरिकल र दुईवटा थ्योरी आउँछ। त्यस्तो अवस्थामा तपाईँले चाहिँ तिनटै क्वेसन्सहरू आउँछ तपाईँहरूलाई, तिनटै क्वेसन्सहरू जुन क्वेसन दिन्छ भोलि हो, त्यो दिएका क्वेसन्सहरूमा तिनवटै क्वेसन आइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले थ्योरीको सट्टा न्युमेरिकल गर्नु होला है। न्युमेरिकल गर्दाखेरिमा चाहिँ एकुरेट पनि हुन्छ र एकदम छिटो पनि हुन्छ क्या। जस्तो अब तपाईँको ग्रुप सीमा चाहिँ फिगर गराउने खालका क्वेसन्सहरू अलि आइरहेको हुन्छ च्याप्टर 4बाट होइन। सो that अब त्यो च्याप्टर 4मा चाहिँ कहिले कसो अलिकति फिगर बिग्रिदिन सक्छ कि थोरै होइन, बिग्रिदिन सक्छ अथवा एक्सप्लानेसन त्यति राम्रो हुन सक्दैन होइन। त्यस्तो अवस्थामा तपाईँले चाहिँ न्युमेरिकल त सट्ट फर्मुला लगाउने बित्तिकै एन्सर बन्छ नि त होइन। सो that तपाईँले चाहिँ तिनटै क्वेसन्सहरू ग्रुप सीमा तिनटै क्वेसन्सहरू आइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले थ्योरीको सट्टा न्युमेरिकल एटेम्प गर्ने। यदि तपाईँलाई चाहिँ न्युमेरिकलमा अलिकति चाहिँ कन्फिडेन्स छैन भने त्यस्तो अवस्थामा फेरि थ्योरी एटेम्प गर्ने है त। ल, यसरी तपाईँको ग्रुप सीमा चाहिँ 15 इन्टु 2 गरेर 30 मार्क्सको क्वेसन्स आउने गर्छ है त। 15 इन्टु 30 हुन चाहिँ तिनवटा क्वेसन दिन्छ, तपाईँले दुईवटा एटेम्प गर्नुपर्ने हुन्छ। यसरी अल टुगेदर तपाईँको के हुन्छ त, 100 मार्क्सको इक्जामिनेसन्स हुन्छ। त्यो सबैलाई थाहा भएको कुरा हो। सो that तपाईँले अब अहिले प्रिपेरेसन गर्नको लागि चाहिँ अहिले जस्ट के हेरेर सुत्ने त भन्दाखेरिमा मोडेल सेटलाई सर हेर्ने र पास्ट युका क्वेसनहरूलाई पनि 77, 78, 79, 80मा आएका क्वेसन्सहरूलाई सर हेर्ने, मोडेल सेट सर हेर्ने होइन, मोडेल सेटका क्वेसन एन्सरहरू सर ती हेर्दै जाने, हेर्दै जाने मात्रै, जस्ट अब प्र्याक्टिस बन्द, जस्ट हेर्दै हेर्दै जाने र यसरी चाहिँ तपाईँको इक्जाम चाहिँ राम्रो गर्ने है त। अनि इक्जामिनेसन्समा धेरै जस्तै चाहिँ ग्राफ लग्ने भन्ने कुरा गरेको थिएँ मैले। सो तपाईँले जुनमा पनि गर्न सक्नुहुन्छ है त। मैले जस्ट के भन्न खोजेँ भने ग्राफ लग्दाखेरिमा चाहिँ तपाईँको अलिकति 1 मिनट भने नि त बच्छ नि त होइन, 1 मिनट टाइम पनि बच्छ र एकुरेट पनि देखिन्छ कि ग्राफमा सफा देखिन्छ। सो that तपाईँले चाहिँ अब त्यो फिगर न्युमेरिकल फिगरहरू हुन्छ नि जुन कस्ट एन्ड रेभेन्यू कर्भको अनि अर्को चाहिँ प्रोडक्सन थ्योरी अफ प्रोडक्सनबाट चाहिँ त्यो न्युमेरिकल आइदियो भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ त्यो ग्राफमा गर्दाखेरि अलिकति छिटो पनि हुन्छ र राम्रो पनि देखिन्छ। सो that तपाईँले एक दुईवटा ग्राफ लगेर जाँदा राम्रो है त भोलि। सो अब होप तपाईँहरूले चाहिँ राम्रो प्रिपेरेसन गरिसक्नु भएको होला र मैले चाहिँ केही भिडियोहरू अपलोड गर्न सकिनँ धेरै जस्तो। सो अब तपाईँले आफ्नै तरिकाबाट प्रिपेरेसन गर्ने र अब मेरै भिडियो नभए पनि तपाईँले युट्युबमा छ्यापछ्याप्ती धेरैजना अब यस्ता युट्युबरहरू होइन छन्, त्यहाँ धेरैले पढाएर हालिदिएका हुन्छन्, कसैले अब कस्तो कस्तो हालिदिएका हुन्छन्। अब नेपालीमा नबुझे पनि हिन्दीमा हेर्ने होइन। सो ल है त, let's thank you. अब हेर्ने यताउता गर्ने भन्दा पनि जस्ट अब तपाईँले आफ्नो प्रिपेरेसनलाई अगाडि बढाउने, आफ्नै तरिकाबाट प्रिपेयर गर्ने र ग्रुप ए भन्दा आउँछ च्याप्टर वानलाई चाहिँ सरसर्ती हेरिहाल्ने। च्याप्टर वानबाट एउटा स्योर सर्ट क्वेसन छ, च्याप्टर वानमा धेरै पढ्नुपर्ने कुराहरू पनि छैन। सो that chapter वानको सबै कुराहरूलाई खाइदिने एकचोटि सरसर्ती है त। ल, च्याप्टर वान त्यस्तै गरेर च्याप्टर थ्रीको न्युमेरिकल भनेको चाहिँ च्याप्टर थ्री र त्यो कस्ट एन्ड रेभेन्यू कर्भलाई यसो हेर्ने है त, अलि छिटो अलि बढी, र च्याप्टर सेभेनलाई पनि हेर्ने। ल, हुन त सबैलाई हेर्नै पर्छ। ल, thank you.